अनमोल केसी कुमारी हलमा आउँछ भने कसरी थाहा पायो?
ए, अनमोल केसीलाई मैले इन्स्टामा फलो गरिरहेको छु। अनि इन्स्टाको स्टोरीमा के अरे आज कुमारी हलमा बिग स्क्रिनिङ छ, अनि बिग स्क्रिनिङमा चाहिँ म आउँदैछु, अनि see you guys at 5 PM भनेर लेख्नुभएको थियो, अनि त्यही भएर।
भनेपछि 5मा भन्नु 4मा आउनु, एक घन्टादेखि कुरिरहनु भएको छ।
हजुर, 4मा आएँ। हजुर।
हजुर।
भनेपछि यो अनमोल केसीसँग फ्यान भएको चाहिँ के छ? मान्छे हेरेर त खासै हिरो जस्तो लाग्दैन।
होइन, त्यही त मान्छेको आफ्नो चोइस अनुसार हो होइन, सबैलाई सबै मनपर्छ भन्ने हुँदैन।
सबै छ।
अनि अब अनमोलमा एउटा हिरो हुने क्वालिटी लाइक बडी, उसको एटिट्युड, उसको डेडिकेसन, हार्डवर्क, अनि एकदम इम्प्रुभमेन्ट।
डेडिकेसन।
पहिलाको फिल्म र अहिले एकदम चेन्जेस देखाएको छ।
बहिनीहरू कहाँबाट आउनुभयो अरे?
हामी बुटोलबाट।
नाम के अरे?
मेरो नाम सुरक्षा छेत्री।
अनि मेरो नाम चाहिँ कृति न्यौपाने।
भनेपछि बुटोलदेखि यहाँ अब पढ्न बस्यो।
हजुर हजुर।
हजुर, पढ्न बसेको।
अनि उसको फर्स्ट फिल्म कुन हेर्नु?
उसको फर्स्ट फिल्म होस्टेल।
होस्टेल हेर्नु।
हजुर।
हजुर।
होस्टेलदेखि एकदम डाइहार्ड फ्यान
होस्टेलदेखि नै जबदेखि अनमोल त्यो स्क्रिनमा आउनुभयो नि, अनमोलको क्यारेक्टर त्यहाँदेखि नै अनमोल भनेपछि एकदम क्रस परेर।
मरिहाल्थेँ।
हो।
हजुर,
भनेपछि अनमोल त्यति धेरै मनपर्छ।
त्यति एकदमै एकदमै हामी त सोचिरहेको थियौँ यदि आज अनमोललाई भेट्न पाएन भने उसको घर बाहिर गएर कुर्ने भनेर।
घरै बाहिर जाने प्लान थियो हाम्रो।
घर बाहिर गएर कुर्ने, घर कहाँ हो थाहा छ?
उसको थाहा छ सिनामङ्गल।
सिनामङ्गल।
हो, घर बाहिर बसेर रातभरि कुर्ने
हजुर, रातभरि भन्नाले बिहानदेखि साँझसम्म कुर्ने, अनि उहाँको मेडहरूले भनिदिनुहुन्छ अरे के को कुन आहा भने उसको नम्बर दिएर अर्को दिन एपोइन्टमेन्ट दिनुहुन्छ अरे।
हो।
हजुर, एकदम फ्यान भनेपछि एकदम रेस्पेक्ट गर्नुहुन्छ।
अब एक दिन पुरा टाइम दियो भने अनमोलसँग कहाँ कहाँ जाने विचार आएको छ? के के गर्ने विचार आएको छ?
खै त होइन, लाइक हुन्छ नि
यति हो हाम्रो लागि, यिनीहरू पनि फ्यान हुन् भन्ने चाहिँ हो।
फ्यान हुन् भनेर चिन्ता भयो। ल यिनीहरू पनि दुईजना एउटा फ्यानहरू मध्येमा त्यति चिन्ता भयो।
एक्सपेक्टेसन केही छैन।
छैन, सिर्फ केही छैन।
केही छैन। वान डे वान नाइट दियो भने केही नगर्ने,
केही छैन, त्यस्तो केही छैन।
केही छैन त्यस्तो।
खालि उही सेल्फी खिच्ने।
एउटा हुन्छ नि उहाँको अटोग्राफ घरमा एउटा ठुलो फ्रेम बनाएर राख्ने।
रेस्पेक्ट गर्छौँ हामी उहाँलाई।
हामी एकदम रेस्पेक्ट।
सपनामा धेरैपल्ट आउँछ।
हजुर।
आइरहनुहुन्छ,
सपना देख्नु भएको छ है?
जे होस् यो मुभीदेखि ल्याएर जस अटोग्राफ लिएको एकदमै
मनमा हुनुहुन्छ।
भनेपछि जेरीपछि उसको कुन कुन फिल्म हेर्नुभयो?
रेस्पेक्ट। जेरी पछि उसको ड्रिम्स आयो, गाजलु आयो, अनि अब अहिले ख्री।
ड्रिम्स आयो। गाजलु।
भनेपछि फर्स्ट सो हेर्नुहुन्छ।
फर्स्ट नै हेर्न गएको।
हजुर, लगभग फर्स्ट नै हेर्ने।
योभन्दा अगाडि नेपाली फिल्म हेर्नु भएको छ छैन?
नेपाली फिल्म त्यही हो फर्स्ट भनेको र पुरानो फिल्म इन्द्रेणी भन्ने हेरेको, अनि त्यसपछि अनमोलको होस्टेल आयो, अनि धेरै हल्ला सुन्यौँ, इन्टरभ्यू देख्यौँ, अनि त्यो फिल्म हेऱ्यौँ, अनि त्यसपछि अरू अरू, अनि त्यसपछि लगभग धेरै अनमोलकै नै हेर्थ्यौँ।
अरू नेपाली फिल्म हेरेको छैन त्यसमा?
हेर्न चाहिँ दयाहाङको हुन्छ नि, त्यस्तो फर्स्ट सो गएर नै युट्युबमा आयो भने हेर्ने, त्यसरी गरेर फिल्म
लाइक हेर्न चाहिँ हेरिन्छ तर लाइक फ्यान टाइपले।
जस्तो अब एकदम मन परायो अरे, अब फ्यान र अब सेलिब्रिटी पनि लभ हुन्छन्, विवाह हुन्छन्, त्यस्तै इनकेसली चाहिँ बहिनीहरूमध्ये दुईजनामध्ये एकजनाले चाहिँ अनमोलले मन परायो अरे,
फ्यानै भएर त्यस्तो छैन। हजुर हजुर, होइन मन पराएको है, हामी रेस्पेक्ट गर्छौँ।
बिहा नै गर्ने चाहिँ प्रपोज गर्ने के गर्ने
त्यसै पनि उहाँ त 10 वर्षपछि बिहा गर्नु।
नै त्यस्तो छ, त्यसै पनि 10 वर्षपछि बिहा गर्छु भन्दै हुनुहुन्छ 35 इयर्समा।
अब हामी त त्यतिखेरसम्म बुढी भइसक्यौँ।
त्यतिसम्म त अब कहाँ हुन्छ के हुन्छ।
हो र?
हजुर,
अहिले कति कति वर्ष भयो बुढी हुनलाई?
लगभग अब लाइक 18 जति हुँदै।
18 प्लस हुन थालिसक्यो नि त।
अब 10 वर्षपछि त 28 वर्ष पो हुन्छ होला
अब कोही कता हुन्छ, कोही कता हुन्छ, आफ्नो करियर पनि त हुनु पर्यो नि त।
भाग्यले के लेखेको छ।
हो।
हजुर,
हजुर,
ए भनेपछि अहिले बिहा गरेर let's go.
त्यस्तो त होइन, अहिले बिहा गर्ने होइन, आफ्नो हाम्रो पनि उमेर हुनु पर्यो।
त्यस्तो होइन, हाम्रो पनि उमेर हुनु पर्यो।
त्यसै फ्यान छ भन्दैमा गएर होइन, एउटा हुन्छ नि जेन्युन फ्यान हुन्छ नि, रेस्पेक्टको प्रति रेस्पेक्ट यो गर्ने,
ए भनेपछि त्यस्तो चाहिँ छैन जोस्।
हजुर हजुर।
त्यस्तो छैन, सिर्फ ऊप्रति माया मात्रै
अहिलेसम्म योभन्दा अगाडि अरू कोही पनि अरू कोही कलाकार फ्यान भएको थियो?
छैन। इन्डियन मुभीको लाइक अब शाहरुख खान, इन्डियन मुभीहरू हामी धेरै हेर्छौँ, इन्डियन मुभीलाई हामीले फलो पनि गर्छौँ, एकदम फलो पनि गर्छौँ।
बलिउड हलिउडमा
फर्स्ट सो आयो भने फर्स्ट सो पनि हेर्ने। नेपाली मुभी भन्दा यति क्रेज हुन्छ नि, त्यो सौगात मल्लको एक्टिङ राम्रो, सबै हिरोहरूको एक्टिङ मनपर्छ, आउँदै हुनुहुन्छ, तर लाइक हुन्छ नि पर्टिकुलर त्यस्तो हामी फ्यान भन्न छैनौँ।
हिरो चाहिँ राम्रो राम्रो आउँदै हुनुहुन्छ अहिले चाहिँ। फिल्म इन्डस्ट्रीको इम्प्रुभमेन्ट चाहिँ हुँदैछ।
अनमोलको के राम्रो?
अनमोलको अब उसको बोलीदेखि ल्याएर उसको dedication, down to earth, एकदम हम्बल।
Dedication, down to earth,
अब हेर्नु न उसको इन्टरभ्यूमा पनि कस्तो राम्रोसँग बोल्नुहुन्छ। पहिला कति मान्छेले घमण्डी घमण्डी भन्थ्यो, अहिले यति खुलेर बस्नुभएछ, एकदम रेस्पेक्ट गर्ने।
फ्यानहरूलाई पनि जे होस् रेस्पेक्ट गर्ने,
अनि उसको ऊ हिरोइनहरू, उसले हिरोइनलाई हक गर्दाखेरि या केही गर्दाखेरि एकदम जेलस लाग्छ लाग्दैन?
त्यो त एउटा इन्डस्ट्रीमा होइन, त्यो त इन्डस्ट्रीमा एउटा भएपछि लागेपछि यो त कमनै हुन्छ नि त। अब स्क्रिप्टको माग अनुसार हो नि त, अब उसले चाहेर होइन, कामै उहाँ हो।
स्क्रिप्टको माग अनुसार उहाँहरूको कामै त्यही हो। अब
अनि त्यही भएर त्यस्तो जेलेसी भन्ने छैन, छैन।
हुँदैन है,
हुँदैन हुँदैन,
सिर्फ अनमोललाई देख्न पाए हुन्छ, त्यस्तो जेलेसी डा गएर म मर्छु त्यस्तो चाहिँ होइन।
बस देख्न पाए हुन्छ,
देख्न पाए हुन्थ्यो एउटा,
देख्न पाए हुन्छ।
पूजा गर्न पाए पुग्छ।
हजुर,
हुन्छ, त्यति मात्रै भए हुन्छ।
भनेपछि उसँग डेट जाने पनि रहर छैन।
छैन भन्दा इन्की डेट भन्नाले पनि हुन्छ नि, बोलाउनु भयो भने डिनरमा बोलाउनु भयो भने चाहिँ गएर ल यस्तो भने गिफ्ट लिएर त्यति मात्रै जाम्ला, रेस्पेक्ट टाइपले।
बोलाउनु भयो भने गइहालौँ ल, गिफ्ट लिएर जाउँला, रेस्पेक्ट टाइप चाहिँ
तर त्यस्तो डेटमा गएर उसले प्रपोज गर्यो भने यो त्यस्तो छैन।
त्यस्तो होइन।
छैन। ल धेरै धेरै धन्यवाद है।
हजुर, हस्।
हस्।
धन्यवाद।